Technical studio. नमस्ते साथीहरू, आज म यहाँहरूलाई हामीले हाम्रा युट्युब च्यानलमा अपलोड गरिने भिडियोहरूमा सबटाइटल कसरी राख्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई थाहा छँदैछ सबटाइटल भनेको के हो भनेर। खास गरी सबटाइटल राखिएको भिडियोले हाम्रो ब्रोडर दर्शक अडियन्स सामु ती भिडियोहरू पुग्नलाई मद्दत गर्दछ भने अर्कोतर्फ फरक क्षमता भएका, खास गरी थोरै सुन्ने अथवा सुन्न नसक्ने तर देख्न सक्ने अडियन्सहरूले पनि भिडियोले दिन खोजेको सन्देशलाई राम्ररी बुझ्न सक्छ। त्यसैले पनि यो सबटाइटलको महत्त्व रहेको छ। त्यसरी नै हामीले हाम्रा भिडियोमा सबटाइटल राखियो भने भाषागत हिसाबले पनि हामीले दिन खोजेको सन्देशहरू भिजुअल मात्र नभएर भिजुअल सँगसँगै जुन भिडियोको बटन लाइनमा टेक्सुअल रूपमा पनि यसले दिन खोजेका सन्देशहरू अङ्ग्रेजी भाषामा देखिने भएको भएर पनि यो धेरैभन्दा धेरै दर्शक श्रोता सामु पुग्नलाई मद्दत गर्छ अथवा उनीहरूले यस भिडियोबाट दिन खोजेको सन्देश बुझ्न मद्दत गर्छ। त्यसैले पनि हामीले यो सबटाइटल राख्न जरुरत हुन्छ कतिपय भिडियोहरूमा। भने आज चाहिँ म यही सबटाइटल्स कसरी राख्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। अब हामी अगाडि बढौँ। सर्वप्रथम हामी वेब ब्राउजर खोलौँ, त्यस पछाडि हाम्रो युट्युब च्यानललाई साइन इन गरौँ, जसका लागि यहाँलाई थाहा छँदैछ www.youtube.com खोलिसके पछाडि हामी अगाडि बढौँ र हाम्रो आफ्नो युट्युब च्यानललाई साइन इन गरौँ। युट्युब च्यानल साइन इन भइसके पछाडि हामीले योर च्यानलमा क्लिक गरौँ। त्यहाँ गइसके पछाडि यहाँहरूले योर भिडियोजमा क्लिक गरौँ। त्यस पछाडि हामीले कुन भिडियोमा हामीले धेरै भिडियोहरू अपलोड गरेका हुन्छौँ अथवा यो चाहिँ भिडियो अपलोड गरिरहँदा पनि हामीले सबटाइटल राख्न सक्छौँ भने हामीले अपलोड गरिसकेका भिडियोहरूमध्ये कुनै भिडियो कुन भिडियोमा हामी सबटाइटल राख्ने त्यो छनौट गरौँ र त्यसका लागि चाहिँ हामीले भिडियोको डिटेल्समा क्लिक गरिसके पछाडि त्यहाँ अन्य अरू भिडियो डिस्क्रिप्सन, ट्यागदेखि लिएर अन्य कुराहरू जति पनि छन् हामीले यसलाई पनि हामी एडिट गर्न सक्छौँ भने हामी आज चाहिँ सबटाइटलको बारेमा कुरा गरिरहेको भएर हामी सर्वप्रथम सबटाइटलमा क्लिक गरौँ। र साथीहरू, सबटाइटलमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले माथि एउटा क्याप्सन भनिएको छ, यता टाइमलाइन छ, यता टाइम पनि आइरहेछ भने यता साइडमा भिडियोको यो पनि यता डिस्प्ले हुने देखिरहेको छ र त्यहाँ डिस्प्ले गरेर हेर्न पनि सक्छौँ हामी यसरी। यहाँ साथीहरू हेर्नुहोस्, अब त्यहाँ चाहिँ कुन हाम्रा वक्ताले के कुरा गरिरहेको छ त्यो कुरालाई राम्ररी सुन्न जरुरत छ र त्यसका लागि चाहिँ हामीले कुन ठाउँमा कर्सरमा कुन टाइममा यसरी कर्सर मिलाउने र त्यसलाई त्यो लाइनमा लिइसके पछाडि जुन सम्बन्धित वक्ताले बोलेका कुरालाई राम्रोसँग सुनेर बुझेर त्यसलाई हामीले यो क्याप्सनको जुन यो बक्स छ यता साइडमा देख्नु भएको छ यहाँहरूले, लेफ्ट साइडमा बक्स छ, अनि त्यसलाई चाहिँ हामीले त्यहाँनिर के गर्छौँ, त्यहाँ हामी टाइप गर्छौँ। त्यस पछाडि कुन टाइमलाइनबाट कुन टाइमलाइनसम्म चाहिँ सम्बन्धित वक्ताले बोलेको हो त्यो कुरालाई हामीले यहाँबाट टाइप गरिसके पछाडि त्यसलाई हामीले के गर्छौँ, त्यसलाई पहिला त स्योर गर्छौँ, त्यस पछाडि हामीले ड्र्याग गरेर त्यहाँसम्म हामी तानेर लैजान्छौँ त्यसलाई कुन टाइमलाइनसम्म भयो। त्यस पछाडि फेरि हामी अर्को वक्ताले बोलेको अथवा सोही व्यक्तिले जुन बोलेका कुरा हुन्छन् त्यसलाई पनि हामी त्यसरी नै एड गर्दै जान्छौँ र यो सेभ ड्राफ्ट गर्दै जान्छौँ। र नयाँ थप्नको लागि चाहिँ हामी जुन ठाउँमा हो त्यही ठाउँमा पोइन्टमा राखिसके पछाडि हामी एड क्याप्सन गर्छौँ, पुनः टाइप गर्छौँ, सम्बन्धित वक्ताले भनेका कुरालाई सुन्छौँ, राम्ररी बुझ्छौँ, टाइप गर्छौँ, फेरि सेभ ड्राफ्ट गर्छौँ, अनि त्यसलाई कुन टाइम लाइनसम्म हो त्यस टाइम लाइनसम्म हामी के गर्छौँ, ड्र्याग गरेर राख्छौँ, अनि सेभ ड्राफ्ट गर्दै गर्दै जान्छौँ र फाइनल्ली चाहिँ हामी यो भिडियोमा राख्नुपर्ने सब टाइटलहरू भइसकेपछि हामी डन गरिसके पछाडि तपाईँको सब टाइटल चाहिँ पब्लिस हुन्छ अथवा त्यस भिडियोमा सब टाइटल्स रहन्छ र जुन भिडियो प्ले हुँदै गर्दाखेरि भिडियोको बटन लाइनमा चाहिँ के आउँछ, सब टाइटल आउँछ। हेर्नु साथीहरू, यसरी सब टाइटल्स आएको छ। यो आइसके पछाडि यसले चाहिँ हाम्रा सन्देशहरू बोर्डरको अडियन्समा पुग्न मद्दत गर्छ भन्दै आजको छोटो भिडियो अन्त्य गर्छु। धन्यवाद।